बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको सुन्दर अनि शक्तिशाली दिनको लागि हामी हाम्रो जीवित परमेश्वरलाई हृदयदेखि नै धन्यवाद दिँदै हजुरहरूलाई पनि धन्यवाद दिन चाहे, किनभने फेरि पनि तपाईँ यसरी बेथेल टिभीसँग जोडिनुभयो र परमेश्वरको वचन सिक्नको लागि तयार हुनुभएको छ। म विश्वास गर्दछु तपाईँ साह्रै नै आदरणीय व्यक्ति हुनुहुन्छ, तपाईँ आशिषित व्यक्ति हुनुहुन्छ, किनभने यसरी प्रभुको वचनको निम्ति भनिकन तिर्खाउने व्यक्ति परमेश्वरलाई मनपर्ने व्यक्ति हो। अनि तपाईँको जीवनमा चाहिँ आनन्द अनि खुसी अनि शान्ति आउनेछ, किनभने जसले परमप्रभुलाई खोज्छ, जसले परमेश्वरको वचनलाई खोज्छ, त्यो आशिषित व्यक्ति हो। बाइबल त हामीलाई सिकाउँदछ, बाइबलका हरेक खण्डमा हामीलाई यही कुरा दिनुहुँदछ। र फिलिपीको पुस्तक 4 अध्याय जसको 4, 5, 6 अनि 7 पदमा गएर तपाईँले हेर्नुभयो भने यसरी सुरु गर्नुहुन्छ, प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्दछु आनन्द गर। तिमीहरूको सहनशीलता सबै मानिसहरूलाई थाहा होस्, प्रभु नजिकै हुनुहुन्छ। कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूको बिन्ती परमेश्वरमा जाहेर होऊन्। र समझले भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूको हृदय र तिमीहरूको मनलाई येशूमा रक्षा गर्नेछ। आमेन। परमप्रभुको वचन पढाएर सुनाइमा परमेश्वरले हामीलाई आशिष गर्नुभएको होस्। आजको दिनमा तपाईँको जीवनमा आउने त्यो आनन्दलाई, तपाईँको जीवनमा आउने त्यो गदगद खुसीलाई, तपाईँको जीवनमा आउने त्यो स्वस्थताको लागि एउटै रहस्य परमप्रभु भन्नुहुन्छ, परमप्रभुमा सधैँ आनन्द गर। हामीले यसरी नै बुझ्न सक्छौँ, स्वस्थ रहने रहस्य के हो त, चंगा हुने रहस्य के हो त, छुटकारा पाउने रहस्य के हो त भन्दै गर्दा नि वचनले हामीलाई सिकाउँदै गरेको कुरा, प्रभुमा सधैँ आनन्द गर, फेरि पनि म भन्दछु आनन्द गर। आज मेरो प्रिय मित्र, तपाईँ चंगाई हुन चाहनुहुन्छ, तपाईँको जीवनबाट तपाईँको डिप्रेसन हटाउन चाहनुहुन्छ, तपाईँको निराशाबाट तपाईँ छुटकारा चाहनुहुन्छ, तपाईँको दुर्बलतामा तपाईँ विजय चाहनुहुन्छ, तपाईँको हारमा तपाईँ विजय चाहनुहुन्छ, तपाईँको अभावमा तपाईँ प्रशस्तता चाहनुहुन्छ, तपाईँको बीचमा भएको विद्रोह लडाईँको बीचमा तपाईँ शान्ति चाहनुहुन्छ। वचनले हामीलाई सिकाउँदै गरेको छ। फिलिपी 4 अध्याय जसको 4 पद, प्रभुमा सधैँ आनन्द गर, फेरि पनि म भन्दछु आनन्द गर। आनन्द गर्ने व्यक्ति रुँदैन, आनन्द गर्ने व्यक्ति लड्दैन, आनन्द गर्ने व्यक्ति झगड्दैन। किनभने ऊ परम प्रभुसँग रमाहट गरेको हुन्छ, उसको सम्बन्ध ख्रीष्टसँग भएको हुन्छ, उसको प्रेम ख्रीष्टसँग रहेको हुन्छ। ऊ हरेक कुरामा आनन्दित रहँदछ, उसले हरेक कुरामा परमेश्वरलाई धन्यवाद दिन थाल्छ। किनभने उसले परमेश्वरमाथि आशा राखेको छ। भजन संग्रह 85 जसको 6 ले हामीलाई यसरी भन्छ, हे तपाईँका प्रजा तपाईँमा रमाउन् भनेर हामीलाई पुनः जागृत बनाउनुहुन्छ भनिकन लेखेको छ। परमेश्वरको वचनले हामीलाई भन्छ, तपाईँको प्रजा तपाईँ हुनुहुन्छ, परमेश्वरको प्रजा तपाईँ हुनुहुन्छ, अनि तपाईँ उहाँमा रमाउनुहोस् भनेर परमप्रभुले तपाईँलाई पुनः जागृत तुल्याउनु भएको छ। अनि आजको वचन चाहिँ रमाहटको निम्ति जागृति कसरी हुने भन्ने विषयलाई, छुटकाराको निम्ति कसरी जागृति हुने भन्ने विषयलाई आजको दिनमा हामी सिक्नेछौँ। र महत्त्वपूर्ण कुरा, तपाईँ डिप्रेसनमा हुनुहुन्छ, तपाईँ बिमारीमा हुनुहुन्छ, चिन्तामा हुनुहुन्छ, विभिन्न प्रकारको समस्यामा हुनुहुन्छ, आज त्यसबाट छुटकारा पाउने एउटै माध्यम फिलिपीको पुस्तक 4 अध्यायको 4 पद, प्रभुमा सधैँ आनन्द गर, फेरि पनि म भन्दछु आनन्द गर। आज आनन्दले तपाईँलाई छुटकारा ल्याउँछ, आनन्दले तपाईँको जीवनमा चंगाई ल्याउँछ, आनन्दले तपाईँको जीवनमा भलोपनलाई ल्याउँछ, आनन्दले तपाईँलाई सबै कुराहरूमाथि विजय तुल्याउँछ। भजन संग्रह 97 जसको 12 ले भन्छ, हे धर्मी हो परमप्रभुमा आनन्द मनाओ र उहाँको पवित्र नाउँको प्रशंसा गर भनिकन भन्नुहुन्छ। आज तपाईँ धर्मी व्यक्ति हुनुहुन्छ, अनि धर्मी व्यक्तिले के गर्छ? प्रभुमा आनन्द मनाउँदछ, प्रभुमा आनन्द गर्दछ अनि उहाँको पवित्र नाउँको प्रशंसा गर्ने काम गर्दछ। आज हामी नि निराश भएर, डिप्रेसन भएर, अब मलाई के होला, अब मलाई कसो होला, आज धेरैजना व्यक्तिहरूलाई हामी देख्दछौँ, भर्खर जन्मेको सानो बालकको निम्ति उसको अब 80 वर्षको, 50 वर्षको, 30 वर्षको विषयलाई लिएर हामी चिन्ता र फिक्री गरिरहेका हुन्छौँ। यसको अर्थ यो होइन मेरो प्रिय मित्र, सोच्नु हुँदैन भन्न खोजेको होइन, योजना बनाउनु हुँदैन भन्न खोजेको होइन। तपाईँसँग समय छ नि त, तपाईँले चिन्ता र फिक्री गर्नुभन्दा पनि तपाईँले कर्म गर्न सुरु गर्नुपर्छ, तपाईँले प्रार्थना गर्न सुरु गर्नुपर्छ। अब मेरो बच्चा कसो होला, मेरो परिवार के होला, विवाह नगर्दै गर्दा श्रीमान श्रीमतीको बीचमा भोलि डिभोर्स हुने हो कि, भोलि कस समस्या के आउने हो कि, विभिन्न प्रकारको चिन्ताले सताउँदै गरेको हुन्छ। तर वचनले हामीलाई के सिकाउँछ? म फेरि पनि भन्दछु आनन्द गर। केमा? परम प्रभुमा आनन्द गर, प्रभुमा सधैँ आनन्द गर, खुसी गर, रमाहट गर। अनि भन्न खोजेको कुरा के? तपाईँको सन्तानलाई परमेश्वरमा राख्नुहोस्, तपाईँको आमा बुवालाई परमेश्वरमा राख्नुहोस्, तपाईँको श्रीमान श्रीमतीलाई परमेश्वरमा राख्नुहोस् अनि आनन्दित हुनुहोस्। जहाँ तपाईँ परमप्रभुलाई खडा गर्नुहुन्छ नि, त्यहाँ दुष्टको कार्य हुँदैन, अन्धकारको कार्य त्यहाँ हुँदैन, शैतानको योजना त्यहाँनिर हुँदैन।
तपाईले यो कुरालाई बुझ्नुहोस्, बोल्नुहोस् भनिकन म उत्साह दिन्छु मेरो प्रिय मित्र। किनभने ख्रीष्टसँग हुनेहरूले जीवन बोल्छन्, ख्रीष्टसँग उनीहरूले आनन्द बोल्छन्, ख्रीष्टसँग उनीहरूले नि परमेश्वरको महिमालाई धारण गर्छन् भनिकन वचनले हामीलाई देख्दछ। त्यसभए के अब आनन्द गर्नेसँग सङ्कष्ट हुँदैन, आनन्दित हुनेसँग उनीहरूको हृदय दुखेको हुँदैन, के उनीहरूसँग अभाव हुँदैन? किनभने वचनले त हामीलाई यो कुरा बोल्दैन। रोमीको पुस्तक 12 अध्यायको 12 पदमा यसरी लेखेको छ, आफ्नो आशामा आनन्द गर, सङ्कष्टमा धैर्य धारण गर, प्रार्थनामा निरन्तर लागिरह। हेर्नुहोस् है मेरो प्रिय मित्र, आनन्द गर्नेहरूको बीचमा पनि सङ्कष्ट त आउँछ, तर सङ्कष्ट आउँदै गर्दा के गर्छ आनन्दित उनीहरू? धैर्य धारण गर्छ, उनीहरू आत्तिँदैन, उनीहरू कराउँदैन, उनीहरू रुँदैन, ऊ डिप्रेसनमा जाँदैन, ऊ प्रकारले त्यसैले डुबेर बस्दैन। उसले के भन्छ? आज सङ्कष्ट छ, म धैर्य धारण गर्छु, मेरो परमेश्वरले मलाई विजय दिनुहुन्छ। आज तपाईँको जीवनमा बिमारी छ, आज तपाईँसँग चिन्ता छ, आज तपाईँसँग अभाव छ, तर सधैँ त हुँदैन। हिजोको दिनमा पनि तपाईँले हेर्नुभएको थियो, हामी सानो नानी बाबु हुँदै गर्दा कपी सकिन्थ्यो नि, हामी के गर्थ्यौँ? हामी चिन्ता गर्थ्यौँ र गर्दैन थियो। के भन्थ्यौँ? बाबालाई गएर भन्थ्यौँ, बाबा मेरो कपी सकियो। तपाईँको निम्ति चिन्ताको विषय थिएन नि त, किनभने तपाईँको बाबा हुनुहुन्थ्यो। अनि आजको दिनमा नि तपाईँको चिन्ताको विषय तपाईँले गएर कहिले परमेश्वरलाई भन्नुभयो, परमप्रभु मेरो त कपी सकिएको छ, मेरो जीवनमा त यस्तो समस्या आएको छ भनेर तपाईँ कहिले भन्नुभयो? हिजोको दिनमा हामी के गर्छौँ? भन्दै गर्दा नै हामी चिन्तामा गर्छौँ। हिजोको दिनमा त्यो सानो नानी बाबुले केही भन्दैन थियो, के हुन्थ्यो होला? ढुक्क थियो, मेरो बाबुले ल्याइदिनुहुन्छ। बाबाले पैसा होस् या नहोस् थाहा छैन, बाबासँग केही होस् या नहोस् मतलब छैन, तर हामी बाबालाई गएर भन्थ्यौँ, ढुक्क हुन्थ्यौँ। आजको दिन हाम्रो त्यस्तो छैन। म तपाईँलाई यही उत्साह दिन्छु मेरो प्रिय मित्र, तपाईँको समस्या तपाईँको बाबालाई भन्नुहोस्, तपाईँको समस्या तपाईँको स्वर्गीय पितालाई भन्नुहोस्, अनि तपाईँ ढुक्क रहनुहोस्। किनभने सङ्कष्टमा धैर्य धारण गर्न रोमी 12:12 ले हामीलाई सिकाउँदछ। धैर्य धारण गर्नु मात्रै होइन, तर आनन्दित हुन पनि सिकाउँदछ। किनभने परमप्रभुमा विश्वास गर्ने व्यक्तिहरूले बोल्छन् अनि त्यो कुरा पाएको छु भनिकन घोषणा पनि गर्छन्। त्यसकारण आज चंगाइ हुने एउटा रहस्य, प्रभुमा आनन्द गर्नुहोस्। फेरि पनि म भन्दछु, आनन्द गर्नुहोस्। आनन्द चंगाइ हो, आनन्द औषधि हो। जब तपाईँ आनन्दित रहनुहुन्छ, आनन्दित हृदयले नै विजय पाउँछ। बाइबलले हामीलाई यही सिकाउँदछ। त्यसकारण आजको दिन म तपाईँलाई यो उत्साह दिन्छु र यसरी नै तपाईँलाई अगाडि बढ्नको निम्ति म तपाईँलाई उत्साहित पनि तुल्याउँदछु। र फिलिपीको पुस्तक 4 अध्यायको 5 भन्छ, तिमीहरूको सहनशीलतालाई सबै मानिसहरूलाई थाहा होस्, प्रभु नजिकै हुनुहुन्छ। हेर्नुहोस् है मेरो प्रिय मित्र, हामी किन सहनुपर्छ त भन्दा त्यसले चाहिँ मानिसहरूलाई पनि उत्साहित तुल्याउनु हुने रहेछ। र हामीले सहनशील हुँदै गर्दा चाहिँ यो पनि भनेका रहेछौँ, मेरो प्रभु मसँग नजिकै हुनुहुन्छ, मेरो परमेश्वर मलाई सहायता गर्दै हुनुहुन्छ, मेरो परमेश्वर मलाई देख्दै हुनुहुन्छ। जब तपाईँ सहनशील हुनुहुन्छ भनेदेखि, तर कसले सहन सक्दैन त भन्दा जसले ये मेरो परमेश्वर मसँग हुनुहुन्न, मेरो परमेश्वरले मलाई देख्नुहुन्न, मेरो परमेश्वर मलाई कहाँ हुनुहुन्छ मलाई थाहा नै छैन भन्ने व्यक्ति चाहिँ सहनशील हुने रहन्छ। ऊ आफै सबै कुरा गर्न थाल्ने रहेछ। त्यसकारण म तपाईँलाई आज यो उत्साह दिन्छु, यदि तपाईँ सहनशील हुनुहुन्छ भने तपाईँको परमप्रभु तपाईँको नजिक हुनुहुन्छ भने तपाईँले सुन्नुभएको छ। किन सहनशील हुन्छ त भन्दा भजन सङ्ग्रह 145 अध्याय जसको 18 पदले यसरी भन्दछ, परमप्रभुलाई पुकारा गर्नेहरू सबैका नजिक उहाँ हुनुहुन्छ र सबैका नजिक जस जसले उहाँलाई सत्यतामा पुकार्दछन् भनिकन लेख्नुहुन्छ। भन्नुको अर्थ नजिक हुनुहुन्छ, किन उसले चाहिँ निराश हुँदैन, किन ऊ सहनशील हुन्छ त भन्दा उसले पुकारेपछि सुन्नुहुन्छ भन्ने साधारण भाषामा हामीले भन्दै गर्दा जब हामी होटलमा जान्छौँ, रेस्टुरेन्टमा जान्छौँ अनि हामी वेटरलाई कुनै पनि कुरा अर्डर दिन्छौँ, वेटरलाई बोलाउँछौँ है, त्यहाँ चिच्याउने कुरा हुँदैन, त्यहाँ निराश हुने कुरा हुँदैन नि। जब तपाईँ वेटरलाई बोलाउनुहुन्छ, वेटर आउनुहुन्छ, तपाईँको लिस्ट टिप्नुहुन्छ अनि फेरि तपाईँको निम्ति सर्भ गर्नुहुन्छ। त्यसै गरी नै परमेश्वर तपाईँको नजिक हुनुहुन्छ। फेरि यसको अर्थ यो होइन मैले परमेश्वरलाई वेटर भन्न खोजेँ, हामीले यसको अर्थ यो उहाँ हाम्रो स्वर्गीय बाबु हुनुहुन्छ। जब तपाईँ उहाँलाई पुकारा गर्नुहुन्छ, उहाँले सुन्नुहुन्छ अनि तपाईँको खाँचोलाई पुरा गर्नुहुन्छ। यो सबैभन्दा शक्तिशाली आशिष हो मेरो प्रिय मित्र। चंगाइ हुने निम्ति एउटै कारण चाहिँ यही नै हो कि उहाँ तपाईँको नजिक हुनुहुन्छ, तपाईँको पुकारालाई सुन्नुहुन्छ र तपाईँलाई आशिष गर्नुहुन्छ। जब तपाईँ यसरी विश्वास गर्नुहुन्छ, तपाईँ विजयको खुड्किलाभित्र हुनुहुन्छ, तपाईँले महिमालाई देख्नुहुनेछ र आनन्दभित्र तपाईँ छिर्नुहुनेछ। मैले थाहा गरेको छु, जब मैले मेरो परमेश्वरसँग प्रार्थना गरेँ अनि हामी बेथेल मण्डली परिवारलाई एउटा पाहुना घर निर्माण गर्नुपर्छ भन्ने एउटा हृदय आयो अनि त्यसको लागि हामी प्रार्थना गर्न सुरु गर्यौँ। मलाई थाहा छ मेरो परमेश्वरले कस्तो कस्तो हृदय दिकन काम गर्नुभयो। मेरो परमेश्वरले अचम्म रीतिले काम गर्नुभएको छ। मेरो जीवनमा धेरैवटा खाँचोहरू थियो, म जतिवटा काम गर्थेँ ती सबै कुरामा विफल हुन्थेँ अनि म काम गर्दै गर्दा मेरो जीवनमा धेरैवटा कुरामा अभाव हुँदै गर्दा तर मेरो परमेश्वरले मलाई कहिले पनि खाँचो र अभावमा राख्नु भएन। म आज जान्दछु मेरो परमेश्वर विश्वासमा खडा हुने परमेश्वर हुनुहुन्छ, मेरो परमेश्वर आशिष गर्ने परमेश्वर हुनुहुन्छ। अनि कतिजना व्यक्तिहरूले यसरी पनि भन्नुहुन्छ, म तपाईँको निम्ति कसरी सहायता गर्न सक्छु, म तपाईँको निम्ति थोरै भेटी पठाउन सक्छु। उहाँले त्यसरी पनि हामीलाई पठाउँदै गरेको हामी थाहा गर्दछौँ। यो कहाँबाट सम्भव भयो? मेरो परमेश्वरबाट। मेरो प्रिय मित्र, तपाईँको हृदयलाई खोलिकन, तपाईँलाई आशिषको मूल बनाइकन मेरो जीवनको खाँचोहरूलाई, मेरो समस्याहरूलाई पुरा गर्न परमेश्वरले तपाईँलाई चलाउनु भयो। हाम्रो परमेश्वर यसरी पुरा गर्ने परमेश्वर हुनुहुन्छ। अनि आजको दिन म तपाईँलाई उत्साह दिन्छु मेरो प्रिय मित्र, जसरी परमेश्वर मसँग हुनुहुन्छ त्यसै गरी परमेश्वर तपाईँसँग हुनुहुन्छ। तपाईँको अभावमा, तपाईँको दुर्बलतामा, तपाईँको समस्यामा परमेश्वरले तपाईँलाई सहायता गर्नुहुनेछ र तपाईँलाई पनि आशिष तुल्याउनुहुनेछ। त्यसकारण आजको दिन म तपाईँलाई यही उत्साह दिन्छु, प्रभुमा सधैँ आनन्द गर। फेरि पनि म भन्दछु, आनन्द गर। अन्तमा 6 भन्नुहुन्छ, कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूको बिन्ती परमेश्वरमा जाहेर होस्। चिन्तालाई छोडिदियो, तर के गर्नुपर्ने रहेछ? प्रार्थना गर। कस्तो? धन्यवादको प्रार्थना है। चिन्ताको बीचमा, निराशाको बीचमा, दुर्बलताको बीचमा, हारको बीचमा धन्यवादको प्रार्थना गर्नुहोस् अनि परमेश्वरलाई सबै कुरा छोडिकन आफू ढुक्क हुनुहोस्। म आजको दिन यही प्रार्थना गर्छु, मेरो परमेश्वरले मेरो चिन्ता, मेरो फिक्रीलाई लिनुभएको छ, मेरो खाँचोलाई उहाँले देख्नु भएको छ अनि उहाँले नै मलाई सहायता पनि आशिष पनि गर्नुहुनेछ। म जान्दछु परमेश्वरले मेरो जीवनको निम्ति आशिष गर्नुभयो, मेरो खाँचोमा परमप्रभुले मलाई आशिष गर्नुभयो अनि उहाँले नै मलाई महिमित पनि तुल्याउनुहुनेछ। त्यसकारण आजको दिनदेखि उसो म तपाईहरुसँग यही आशा गर्दछु, यही भरोसा गर्दछु कि परमेश्वरले तपाईद्वारा मेरो जीवनमा, मद्वारा तपाईको जीवनमा ठूलो काम गर्नुहुनेछ। अनि आजको दिन परमेश्वरको सामर्थ्य र शक्तिले हामीलाई धेरै भरिकन आशिष पनि तुल्याउनुहुनेछ। अनि आजको दिन म तपाईलाई यो उत्साह दिन चाहन्छु। धेरैजना व्यक्तिहरूले म्यासेज गर्दै गरेको कुरा एउटा विषय, म केही भेटीहरू राख्न चाहन्छु अनि म हजुरलाई यो उत्साह दिन चाहन्छु। तल जुन वाट्सएप नम्बर दिएको छ त्यो नम्बर चाहिँ मेरो सेवाको नम्बर हो। तपाईँ यदि आफ्नो भेटी, आफ्नो स्वेच्छाको भेटी तपाईँले पठाउन चाहनुहुन्छ भने त्यसमा तपाईँले पठाउन सक्नुहुनेछ। त्यस भेटीद्वारा मेरो आफ्नो व्यक्तिगत जीवनको निम्ति, मण्डलीको निम्ति अनि परमेश्वरको महिमाको निम्ति र पाहुना घरको निम्ति एउटा आशिषको कारण बन्नेछ, जो हाम्रो निम्ति होइन परमेश्वरको निम्ति एउटा महिमा हुन सक्नेछ, जसद्वारा परमेश्वरकै राज्यको बढाइ हुनलाई परमेश्वरले सहायता गर्नुहुनेछ। आउनुहोस् हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। हामी दुर्बल र कमजोर छौँ, तपाईँ होइन। त्यसकारण तपाईँको बलले हामीलाई घेर्नुभयो, तपाईँको सामर्थ्यले हामीलाई भर्नुभयो र हाम्रो दुर्बलताबाट प्रभु तपाईँको महिमा लिनुभयो। म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँ परमप्रभु नै हाम्रो किल्ला र शरण स्थान भई खडा हुनुभएको छ। त्यसकारण बिमारीबाट चंगाई हुने एउटा आशिषलाई तपाईँले हामीलाई सिकाउनु भयो, सधैँभरि आनन्दित रहने। अनि तपाईँका छोराछोरीहरूको बीचमा म आज यो आशिषलाई बोल्दछु कि उहाँहरूको बिमारीमा चंगाई हुनको निम्ति उहाँलाई आनन्दित हृदय दिन सिकाउनुहोस्, उहाँलाई यति बिघ्न आनन्द दिनुहोस् प्रभु, किनभने मानिसको बल र बुद्धिले आनन्दमा जानु असम्भव छ। जान सक्ने भए त हरेक डिप्रेसनमा परेका मानिसहरू आनन्दमा गइहाल्थे, तर जब पवित्र आत्मा तपाईँ आउनुहुन्छ अनि तपाईँ जब आनन्दमा लानुहुन्छ त्यसपछि उहाँ चंगाई हुनुहुन्छ। म आजको दिन यही उत्साह बोल्दछु। कतिजना व्यक्तिहरू ड्रग्समा, कतिजना व्यक्तिहरू कुलतमा, कतिजना व्यक्तिहरू व्यभिचारमा, कतिजना व्यक्तिहरू दुर्व्यसनमा फँसेका छन् र उनीहरूको आनन्दहरू हराएर गएको छ। तर म आज ती हरेक व्यक्तिहरूको निम्ति त्यो आशिषलाई बोल्छु, परमप्रभु तपाईँको आनन्द उहाँहरूमा दिनुहोस्, किनभने मानिसले संसारमा आनन्द खोज्दैछ, संसारले कहिले आनन्द दिन सक्दैन। यो चेतना खोलिदिनुहोस् र स्वर्गीय परमेश्वर तपाईँको आनन्दद्वारा आफ्ना मानिसहरूको बीचमा आशिष गर्नुहोस् भनी बिन्ती अनि प्रार्थना गर्छु। पिता, तपाईँलाई धन्यवाद चढाउँछु र यी सबै कुराद्वारा तपाईँको आदर, तपाईँको महिमा, तपाईँको प्रशंसालाई बोल्छु। यी सबैद्वारा तपाईँकै नाउँको बढाइ होस्, येशू ख्रीष्टको नाउँमा, आमेन। साँचो र सामर्थ्य परमेश्वर हामीसँग हुनुहुन्छ। त्यसकारण हाम्रो चंगाईको निम्ति परमप्रभुले आनन्दलाई खडा गर्नुभएको छ। हाम्रो कष्टमा धन्यवाद दिँदै प्रार्थना गर्नलाई परमेश्वर आग्रह पनि गर्दै हुनुहुन्छ। आजको दिनमा म तपाईँलाई यसरी नै उत्साह पनि दिन चाहे। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ, बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। नजिकै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, आशिषमय लाग्यो, धेरैभन्दा धेरै मानिसहरूको बीचमा सेयर गर्नुहोला। एक लाइक अनि एक कमेन्ट गर्नुहोला। जब तपाईँ सेयर गर्नुहुन्छ, लाइक गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, यो धेरै मानिसहरूको बीचमा फैलिनेछ र यसले मलाई पनि आशिष तुल्याउनेछ र यसले तपाईँकोबाट एउटा सुसमाचारको महान कामलाई पूरा गर्नेछ। एउटा निराशामा, दुर्बलतामा, समस्यामा हुँदै गरेको छोराछोरीले आशिष पाउनेछ अनि यो तपाईँको निम्ति पनि एउटा मुख्य भाग हो भनिकन म तपाईँलाई उत्साह दिन चाहन्छु। हाम्रो लागि प्रार्थना गर्नुभयो, हजुरलाई धेरै धन्यवाद। अझै धेरै प्रार्थना गरिदिनु होला पाहुना घरको निम्ति, बेथेल मण्डली मर्मतको निम्ति र हाम्रा सम्पूर्ण सेवकाईको भागमा परमेश्वरले सहायता गर्नुभएको होस् भनिकन प्रार्थनामा याद गरिदिनु होला। र साथै तपाईँहरूको पनि कुनै त्यस्ता प्रार्थनाका विषयहरू छन् जो हामीहरूको बीचमा साझा गर्न चाहनुहुन्छ भने तल दिएको वाट्सएप नम्बरमा ती विषयलाई पठाउन सक्नुहुनेछ। ती विषयलाई लिकन हामी पनि प्रार्थना गर्नेछौँ र परमेश्वरको महिमा हुनेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको दिन परमेश्वरको आनन्द र परमेश्वरको छुटकाराले तपाईलाई सम्पूर्ण दुर्बलताबाट विजयी तुल्याउनु भएको होस्।